ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सबै दिव्य महानुभावहरूमा स्वागत छ, सादर प्रणाम छ, बिहानीको नमन। यहाँहरूको बिहान बिहान दर्शन भएपछि फेरि बाँकी अन्य ठाउँमा दर्शन गर्ने कुनै लालसा रहँदैन। भागवत भन्नाले के हो? भागवत भन्नाले हो भगवानका भक्त, जसले बिहान बिहान भागवतको भगवानको कीर्तिको गान गर्दछ, लीलाहरूको पाठ गर्दछ, उनै भागवत हुन्। हजुरहरू सबै भागवत हो, याद राख्नुहोस्। हजुरहरू सबै भागवत हो, जसले भगवानका लीलाको गान, गायन, श्रवण आदि गर्नुहुन्छ। एक सच्चा श्रद्धाले, विश्वासले दिव्य मूर्तिको दर्शन गर्नु, भागवत महापुराणको पाठ गर्ने वालाको दर्शन गर्नु एकै समान हो। बस भाव चाहियो, आफ्नो हृदयमा भाव चाहियो। यही भावका साथमा मैले सधैँ स्वागत गरेको हुन्छ, अन्य भाव केही रहँदैन। तेस्रो स्कन्ध 17औं अध्याय 23वां श्लोकसम्म हिरण्याक्षले आफ्ना जोरीको प्रतिद्वन्द्वी खोजिरहेको छ। देवलोकमा गयो, देवतै लुकेर गयो, अन्य ठाउँमा जान्छ, कोही भेटाउँदैन। अब हुँदा हुँदै त त्यहाँबाट देवलोकबाट पनि खाली फिर्ता आयो, कोही छैन। अब लोक भनेर के गर्नु? लोकमा कोही व्यक्ति भए पो, जीव भए पो। हिरण्य अक्षवाला, एकदमै पराक्रमी, बलशाली। अब यसो भनिन्छ ब्रह्माजीबाट हिरण्याक्षले पनि जसरी हिरण्यकश्यपुले वरदान प्राप्त गर्यो, त्यही अनुसारले वरदान त हिरण्याक्षले पनि मागेको। हिरण्याक्ष बलशाली त्यसैले त बढी भयो। अब 17औं अध्यायको आज 24वां श्लोकबाट आजको स्वाध्याय प्रारम्भ गरौँ। ततो निवृत्तः क्रीडिष्यन् गम्भीरं भीमनिष्वनम् विजगाहे महासत्वो वार्धिं मत्त इव द्विपः। अब त्यो महाबली दैत्य त्यो स्वर्गमा गएको थियो, स्वर्गमा कोही भेटिएन।
अनि त्यहाँबाट अब जल क्रीडा गर्छु भन्ने मनमा आयो। जल क्रीडा गर्न जसरी मदोन्मत्त भएको हात्तीले जलमा क्रीडा गर्छ, आफ्ना सुँडबाट यहाँबाट उता, उताबाट यता पानी फालेको हुन्छ, जलको प्रहार गरेको हुन्छ, त्यस्तै त्यो समुद्रका बीचमा गएर हात्तीले गर्जना गरे जस्तै भयंकर गर्जना भइरहेको समुद्रका लहरहरूका बीचमा हिरण्याक्ष पुग्दछ। ततो निवृत्तः। अब ततःलाई जान्न त हिजोको स्वाध्याय पढेको हुनु पर्यो। हिजो जसले सुन्नु भएको छ ततः भन्ने पनि बुझ्नुभयो, त्यसबाट, त्यहाँबाट। हिजोको कुरा त हिजो यहाँहरूमध्ये त सबै हुनुहुन्थ्यो है, सबै हुनुहुन्थ्यो, त्यसैले हजुरहरूलाई थाहा छ। स्वर्गबाट निवृत्त, निवृत्त भएपछि, अब निवृत्त हुनै पर्यो, कोही भेटिएनन् भनेपछि त्यहीँ बसिराख्ने कुरा त भएन। स्वर्गबाट फर्कियो, त्यहाँबाट क्रीडिष्यन खेल्ने इच्छाले, जलमा विहार गर्ने इच्छाले, क्रीडिष्यन जलमा क्रीडा गर्ने इच्छाले, गम्भीरम, गम्भीर भन्छ जो ज्यादा गहिरो छ, शान्त छ, शान्त गम्भीर, भीम निस्वनम गम्भीर छ तर त्यसको अलगै साई साई, अलगै गर्जना, छालको गर्जना, तरङ्गहरूको आवाज, यसले कस्तो लाग्छ? भीम निस्वनम, अलि डरलाग्दो गर्जनाले युक्त भएको, आवाज भयङ्कर निस्किरहेको छ, शान्त त छ तर साथै कहीँ कहीँ तरङ्गहरूका गर्जनाहरू पनि सुनिएका छन्। त यस्तो स्थानमा, यो स्थानमा विजगाहे, त्यो भित्र आफू समुद्रमा डुबुल्की लगायो, यानि कि समुद्रमा प्रवेश गर्यो। कस्तो? महासत्व, महासत्व सत्व बलका लागि यहाँ भनिएको हो है। महासत्व ज्यादै बलशाली त्यो हिरण्याक्ष वार्धिम, वारिधिम, वार्धिम वारिधिम समुद्रमा, वार्धिम समुद्रमा, मत्त इव द्वीपः, जसरी मदोन्मत्त भएको द्वीप भनेको हात्ती, मदोन्मत्त भएको हात्ती जस्तै त्यसले जलमा प्रवेश गर्यो। यो भाव यहाँ आयो। कहाँ प्रवेश गर्यो? स्वर्गबाट फर्केर जलमा क्रीडा गर्ने इच्छा भयो, जलमा यानि कि समुद्रमा मदोन्मत्त हात्तीका जस्तै प्रवेश गर्यो। तस्मिन् प्रविष्टे वरुणस्य सैनिका यादो गणाः सन् नधियाः ससाध्वसाः अहन्यमाना अपि तस्य वर्चसा प्रधर्षिता दूरतरं प्रदुद्रुवुः। समुद्रमा प्रवेश के गर्यो? समुद्रमा प्रवेश गर्ने बित्तिकै, अझ समुद्र भन्नाले के बुझ्नुभयो? समुद्रका देवता को भए? वरुण। जलका देवता को भए? वरुण। हिरण्याक्षले जलमा प्रवेश के गर्यो? वरुणका जति पनि सैनिकहरू थिए, जलचरहरू थिए, कता भागे थाहै पाएन। वरुणजीका सैनिकहरू, जलमा रहने वाला जीवहरू एकदमै हक्का बक्का भए। ती कति टाढा भागेर गए। स्वर्गमा गयो हिरण्याक्ष, स्वर्गमा कोही भेटिएन। जलमा गयो हिरण्याक्ष, जलमा त युद्ध गर्छु वरुण आदिका साथमा या जल क्रीडा गर्छु भनेर जलमा प्रवेश गर्यो, जलमा पनि एक सैनिक टाढा टाढासम्म पनि देखिएनन्। यस्तो हाल जलको भयो, समुद्रको भयो। तस्मिन् प्रविष्टे, त्यो हिरण्याक्षले तस्मिन् समुद्रमा प्रविष्टे प्रवेश गरिसकेपछि वरुणस्य सैनिकाः, वरुणका, वरुण जलका अधिपति देवता, वरुणस्य सैनिकाः वरुणका सैनिकहरू, यादो गणाः अनि अरू पनि यादोगण, त्यसमा जलचर जीवहरू, जलचर समूहहरू, सन्नधिय सन्नधिय एकदमै दुखी भएका, मनस्थितिवाला, अन्तःकरणवाला, यस प्रकारका दुखित भएका, ससाध्वसाः ससाध्वसाः एकदमै ज्यादै डरले युक्त यस प्रकारका अहन्यमाना। अब अहिलेसम्म कसैले दुख थोडी दियो र जलचर इत्यादिलाई। अहन्यमाना अपि कुनै प्रकारको दुख दिएको छैन। अहिले त जलमा प्रवेश मात्रै गर्यो हिरण्याक्षले। हिरण्याक्षबाट अहिलेसम्म दुख पाएका नभए पनि अपि तस्य वर्चसा, नाम त सुनेको छ, त्यसको तेज त देखेका छन्, त्यसका तेजले नामले प्रदर्शिता एकदमै ज्यादा मनमा डराएका, दूरतरम त्यसबाट टाढा टाढा, प्रदुद्रुवुः एकदमै टाढा भागेर गए। यस प्रकार तेजसा अभिभूता सन्तः, तेजबाट अभिभूत भएका, केही नगरे पनि तेजैबाट डराएर गए। समुद्रमा प्रवेश गरेको हिरण्याक्षलाई देखेर वरुणका सैनिकहरू सबै जलचरहरू अब हक्काबक्का रहे, किम कर्तव्य मूडको अवस्थामा रहे। अब के गरौँ? हिरण्याक्षले वास्तवमा यहाँ कसैसँग कुनै छेडछाड केही गरेको छैन, तर त्यसको तेज यति ज्यादा थियो, त्यसका तेजका सामुन्ने कोही टिक्नै सकेन। सिधा भाव यसरी व्यक्त गरौँ, जलमा उत्रेको हिरण्याक्षका तेजका अगाडि कोही पनि टिक्न सकेनन्। सवर्ष पूगा नुदधौ महाबल चरन्महोर्मिन् श्वसने रितान्मुहुः मौर्व्याभिजघ्ने गदया विभावरी मासे दिवास्तात पुरीं प्रचेतसः। कति दिन घुमिरह्यो समुद्रमा, समुद्रमा घुमेको घुमेको हिरण्याक्ष। कस्तो हिरण्याक्ष? जसको प्रवेश गर्ने बित्तिकै त्यसका तेजले सबै सैनिक आदि सब डराएर भागे। अरे केही समय होइन, वर्षौं वर्ष बिते पानीमा घुमेको घुमे, समुद्रमा घुमेको घुमे, कोही त आओ अगाडि। एक दिनको कुरा थोडी हो र। एक दिनको कुरा भए त एक दिन अहिले भर्खरै आयो अनि यहाँबाट घुमेर गयो, सैनिकहरू ज्यान बची लाखौँ पायो भन्नेमा हुन्थ्यो, त्यो पनि छैन। यहाँ त वर्षौं बितेको छ, एक दिनको कुरा होइन, वर्षौं बित्यो। वर्षौंसम्म जब समुद्रमा घुमिरह्यो, प्रतिपक्षी कोही भएन। अब रिस उठ्ला कि नउठ्ला? युद्ध गर्छु भनेर आउनेवाला बलि जलमा आएर पनि कसैलाई प्राप्त गरेन। अनि गदा उठायो, गदा उठाएर अब समुद्रैमा हान्न थाल्यो। समुद्रका पानीमा त्यो जलका तरङ्गमा यहाँबाट उता त्यही जललाई पिटिरहेको छ एक किसिमले। कोही पाइएन, अगाडि कोही आएन, पाएन के, सब लुकेका छन्, कोही आएन। नआएपछि त्यसले जललाई आफ्ना गदाले पिट्न थाल्यो। त्यसपछि भएन, यो जलको राजा कहाँ छ? जलको राजा जो उसको जलभित्रको नगरी विभावरीम पुरीम कहाँ गयो? विभावरी नाम गरेको पुरीमा। त समुद्रभित्र पनि जलका भित्र पनि एक नगरी छ जसको नाम विभावरी नगरी हो। त्यहाँ वरुणजी बस्नुहुन्छ। अब भने म त्यहीँ जान्छु, अहिलेसम्म त आएन, बाहिर आउनु पर्थ्यो। त्यो विभावरी पुरीमा त्यो पुग्यो। सवर्ष पुगान उदधौ महाबल। स महाबल वर्ष पुगान उदधौ, वर्ष पुगान धेरै वर्षसम्म, धेरै वर्ष बितुन्जेलसम्म उदधौ, उदधि समुद्रलाई भन्छ नि, उदधौ समुद्रमा महाबल एकदमै ज्यादा बलशाली रहेको त्यो दैत्य चरण, महाबलश्चरण, महाबलः चरण घुमिरह्यो, विहार गर्दै रह्यो। कहिले तरङ्गमा, जलका तरङ्गमा आफ्ना गदाले प्रहार गर्छ, कहिले आफै दिक्क मान्छ, कहिले यताबाट उता आफ्ना चरणका वेगले समुद्रलाई प्रताडित गर्दै हिँडिरहेको छ। के गर्छ? घुमिरहेको छ। महोर्मी श्वसने रितान मुहु, महोर्मिन महाउर्मी, उर्मी भन्छ तरङ्गहरू, छालहरूलाई। अब ठुल्ठुला जो छाल समुद्रमा उठेका हुन्छन्, श्वसने रितान, त्यो तरङ्ग पनि अब समुद्र त शान्त थियो महाराज, शान्त समुद्रमा ठुल्ठुला तरङ्ग कसरी उठे, महाउर्मी कसरी उठे? श्वसने रितान, आफ्नो श्वास लिने र छोड्ने गरेका कारणले हिरण्याक्षको श्वासले नै समुद्रका भित्र ठुल्ठुला तरङ्ग उठे। अनि मुहु, अनि बारम्बार के गर्न लाग्यो? मोर्व्याभिजघ्ने, मोर्व्याभि अभिजघ्ने, आफ्नो गदया अगाडि छ, फलाम जस्तो बलियो गदया, गदाद्वारा अभिजघ्ने एकदमै प्रहार गर्न लाग्यो। अनि यो प्रहार गरेपछि विभावरी विभावरी नाम गरेको पुरीमा विभावरी आसे दिवान, आसे दिवान प्राप्त, अन्तिममा विभावरी नाम गरेको पुरीमा पुग्यो। आसे दिवास तात पुरीम प्रचेतस, ताता भनेर मैत्रेयजी विदुरजीलाई यो सम्बोधन गरेको हो। तात, हे तात, पुरीम प्रचेतस आसे दिवान, प्रचेतस त्यस प्रचेताका या त्यस वरुणका त्यस पुरीमा जो विभावरी नाम गरेको छ त्यहाँ आसे दिवान, आसे दिवान प्राप्त, त्यस स्थानमा पुग्यो। को पुग्यो? हिरण्याक्ष पुग्यो। भाव बुझियो? समुद्रमा त्यसको प्रतिपक्षी कोही भेटिएन। अनि आफ्ना श्वास प्रश्वासका द्वारा, वायुका द्वारा प्रेरित भएको समुद्रका ठुला ठुला लहरहरूमा, ठुला ठुला छालहरूमा आफ्नो गदाले प्रहार गर्दै रह्यो। अनि यहाँ मौर्व्या भिजग्ने भनेको छ नि, मौर्व्या मारवा, यो के भावमा भनिएको हो भने मुर्वा एक त भनिन्छ, यो घाँस पनि हुन्छ। एक कालो फलामलाई पनि मुर्वा भनेर भन्छन् है। मौर्व्या, त्यसैबाट मौर्व्या भनेको, कालो फलामबाट। त यहाँनिर त्यसका पासमा मौर्वी नाम गरेको गदा थियो, गदाको नाममा मौर्वी। अब यहाँनिर त्यो मुजुवा मुर्वा भन्नेवाला घाँसलाई लिनु उपयुक्त छैन। यहाँनिर फलाम जस्तो गदाले युक्त भएको हिरण्याक्ष घुम्दा घुम्दै वरुणको विभावरी नाम गरेको नगरीमा पुग्न गयो। यो अर्थ लगाउनु नै उपयुक्त हुन्छ, घाँसको अर्थमा त्यति मिल्दैन। तत्रोपलभ्यासुरलोकपालकं यादो गणानां वृषभं प्रचेतसं स्मयन् प्रलब्धुं प्रणिपत्य नीचवत् जगादमे देह्यधिराज संयोगम। अब हेर्नुहोस् है, लड्न कोही भेटाएन। कसले? हिरण्याक्षले लड्नेवाला योद्धा कोही भेटाएन। त्यहाँ गएपछि के गर्छ? अब त्यहाँ पाताल लोकका स्वामी त्यहाँ वरुणजी, या जललोकका स्वामी वरुणजी, या भनौँ जलाधिपति वरुणजीलाई देखेपछि अब हाँसे जस्तो, व्यङ्ग गरे जस्तो, एकदमै जसरी साधारण व्यक्तिले कुनै श्रेष्ठ व्यक्तिलाई प्रणाम गर्छ एकदमै झुकेर, हिरण्याक्षले पुरै शिर झुकाएर प्रणाम गर्यो। हे प्रभु, बडा मुस्किलले फेला परिस, अब त मसँग युद्ध गर्दै महाराज, मलाई त युद्ध गर्नेवाला चाहियो। यहाँ के भनियो? निम्न व्यक्तिले श्रेष्ठ व्यक्तिलाई जसरी प्रणाम गर्दछ त्यसरी हिरण्याक्षले वरुणजीलाई प्रणाम गर्यो। अनि हाँस्छ, व्यङ्ग गर्छ। व्यङ्ग गरेर के भन्छ? महाराज मलाई दान दिनु हो, भिक्षा दिनु हो। भिक्षा माग्न आयो, भिक्षा दिनु। के भिक्षा दिनुहोस्? मलाई युद्ध रूपी भिक्षा दिनु हो। हेर्नुहोस् है, हिरण्याक्षका बारेमा अनेकानेक स्थानमा कथाहरू पढ्नु भयो होला, सुन्नुभयो होला। यति मात्रै सुन्नुभयो होला, रसातलमा रहेकी पृथ्वीको उद्धार गर्न भगवानले बाराह अवतार लिनुभयो अनि हिरण्याक्षको वध गरेर आफ्नो स्थानमा स्थापित गर्नुभयो है। यति त पक्कै सुन्नु भएको छ हजुर। तर यसका अतिरिक्त पनि हेर्नुहोस्, अहिले त हिरण्याक्ष यहाँबाट युद्धको खोजीमा निस्केको छ, अझ भगवानलाई वराह रूपमा भेट्नु बेग्लै छ। अनि कसरी भेट्छ, कसो कसो हिरण्याक्षले गर्छ, कस्ता कुरा गर्छ, अनि भगवान वराह रूपमा भाग्दै जानुहुन्छ, अगाडि अगाडि भाग्दै जानुहुन्छ पृथ्वीलाई समातेर, पछि पछि हिरण्याक्ष ए लड मसँग, ए लड मसँग भन्दै। अनि त्यसपछि अब धेरैले बिचैमा पृथ्वीको उद्धार गरेर ल्याउने बेलामा भगवानले वराह रूपबाट हिरण्याक्षको वध गरिदिनु भयो भनेर भन्नुहुन्छ। अब हजुरहरू भागवतमा पढ्नुहोस्, भागवतजीले के भन्नुहुन्छ, जो भागवतमा भनेको कुरा छ त्यसलाई हामीले श्रवण गराउनेछौँ अवश्य पनि।
अब जब एक भन्थे नि भाइ, सिर दिया ओखली में तो फिर डर काहेका। अब जब यति सब गर्ने एक हिम्मत गरिहाल्यौं, अब के को, अब त यही भागवतजी सुनाउनु छ, यही भागवतजीलाई पढ्नु छ। चल अब हामी हिरण्याक्षजीका कुरा सुनौँ है। अब त्यहाँ भन्छ मलाई भिक्षा दिनुहोस्। भिक्षा के को? मलाई युद्ध रूपी भिक्षा दिनुहोस्। तत्रोपलभ्य, तत्र उपलभ्य, उपलभ्यको अर्थ त्यहाँ पुगेर पनि हुन्छ, पुगेर देखेर भन्ने भाव पनि हुन्छ। तत्र, तत्र त्यो विभावरी नाम गरेको नगरीमा पुगेर या जलमा त्यो स्थानमा वरुणजी रहेको स्थानमा तत्र उपलभ्य पुगेर देखेर के असुर लोक पालकम, यहाँनिर असुर लोकका पालक भनेको छ है। पाताल, असुर लोक भन्नाले पाताल लोकका पालकम अधिपतिम यादो गणानाम ऋषभम प्रचेतसम, प्रचेतसम यस्ता वरुणजीलाई, प्रचेतस वरुणजीलाई, यादो गणानाम ऋषभम, यादो गणानाम जलजन्तूनाम जलजीवानाम ऋषभम पतिम श्रेष्ठम, श्रेष्ठ रहेका जलचरहरूमध्ये पनि श्रेष्ठ रहेका स्वामी रहेका राजा रहेका प्रचेतसम वरुणजीलाई देखेपछि उपलभ्य पाएपछि अहिलेसम्म वर्षौंसम्म जलमा घुमे कोही भेटिएन। अरे राजा त भेटियो, राजाका सैनिक भेटिएनन् भाइ। स्मयन, स्मयन अलिकति हाँसो जस्तो गर्यो, अलिकति निम्न भावमा के स्मयन प्रलब्धुम उपहसितुम। प्रलब्धुमको अर्थ के हो? अनि उपहाँसो पनि कस्तो, कहिले देख्नुहुन्छ कसैले कसैलाई नमस्कार गर्छ भने श्रद्धाले नमस्कार गरेको अलगै हुन्छ, अनि व्यङ्ग गर्दै नमस्कार गरेको अलगै हुन्छ। त हाँस्न पनि हाँस्यो। प्रलब्धुम उपहसितुम, उपहास गर्ने उद्देश्यले स्मयन अलि हाँस्दै प्रणिपत्य, प्रणिपत्य प्रणिपात एकदम चरणैमा झुकेर, कसरी कसरी झुक्यो? नीचवत, निम्न व्यक्तिका जस्तै। चरणमा झुक्नु कुनै गलत होइन, तर यहाँनिर भावना गलत छ भाइ, यहाँनिर सोचाइ गलत छ। नीचवत जगाद, निम्न व्यक्तिका जस्तै जगाद भन्न लाग्यो के मेदे अधिराज संयुगम, हे अधिराज, हे राजा, हे जलका देवता, मे देही मलाई दिनुहोस् भन्न लाग्यो के संयुगम, हजुरका साथमा मैले युद्ध गर्न चाहन्छु, मलाई युद्ध गर्ने अवसर दिनुहोस्, मलाई युद्धको भिक्षा दिनुहोस्। अब असुर लोकम भनेको छ, असुर लोकको पालकम भनेको छ है। असुराणाम लोकः पातालम तत्पालकम वरुणम, पाताल लोकका स्वामी यहाँ वरुण देवलाई बताए। उनको उपहास गर्ने उद्देश्यले प्रणाम गर्यो कि यहाँनिर हिरण्याक्षको भाव श्रद्धाले प्रणाम गर्नु थिएन, उपहास गर्ने उद्देश्यले प्रणाम गर्यो। अब के भन्छ हेर्नुहोस् है, मलाई युद्धदान दिनुस् भन्यो। युद्धदानका साथमा अब के भन्छ, अब श्रवण गर्नु हो। कति नम्बरमा पुग्यो? 28 नम्बरमा।
28 नम्बरको श्लोकलाई हेर्नुहोस् है। त्वं लोकपालो धिपतिर्बृहत्स्रवा वीर्यापहो दुर्मदवीरमानिनाम् विजित्य लोकेऽखिल दैत्य दानवान् यद्राजसूयेन पुरा यजत प्रभो। प्रभो भनेको त हे महाराज, हे वरुणजी, हजुर कस्तो हुनुहुन्छ? सारा लोकका पालक हुनुहुन्छ, राजा हुनुहुन्छ, हजुरको कीर्ति चारैतिर सुनिन्छ। अनि हजुरलाई धेरै व्यक्तिले वीर सम्झन्छन् अनि ठुला ठुला वीर भएका व्यक्तिहरूको बललाई हजुरले चुर गरिदिनु भएको छ। अनि हजुरले पहिले थाहा छ राजसूय यज्ञ पनि गर्नु भएको छ। सारा दैत्य दानव समस्त राजाहरूलाई जितेर राजसूय यज्ञ पनि गर्नु भएको छ। यहाँनिर भन्नु खोजेको के हो? हजुरले त ठुला दैत्य दानवहरूलाई जित्नु भएको छ, हजुर त ठुला राजा महाराज, हजुर त भयङ्कर योद्धा हुनुहुन्छ, त्यसैले मसँग पनि युद्ध गर्नुहोस् भन्नेवाला भाव हो के, हैन? यो प्रशंसा गर्नुका पछाडिको भावलाई बुझ्नुहोस्, प्रशंसामा भनिएका शब्दहरूलाई होइन कि प्रशंसाका पछाडि भाव रहेको जो छ त्यसलाई बुझ्नुहोस्। त्वं लोकपालो अधिपति बृहत्स्रवा। त्वं लोकपाल, हे प्रभु, हे महाराज, हजुर त लोकपाल हुनुहुन्छ। लोकपाल भने लोकको पालन गर्नेवाला, यहाँको रक्षाको जिम्मेवारी हजुरको हो। पाताल लोकको पालक हुनुहुन्छ, अधिपति, हजुर त अधिपति हुनुहुन्छ, राजा हुनुहुन्छ। बृहत् श्रवाह, बृहत् भनेको एकदमै ज्यादा, श्रवाह भने कीर्तिले युक्त हुनुभएका हजुर, हजुरको कीर्ति चारैतिर फैलिएको छ। वीर्यापह, अनि अहंकारीको अहंकारलाई नष्ट गरिदिनेवाला, म बलि हुँ भन्नेवालाको बललाई चूर गरिदिनेवाला, घमण्डलाई नष्ट गरिदिनेवाला, यस्ता दुर्मद वीरमानिना। कसको? जो एकदमै दुर्मद मदमा उन्मत्त भएका, जो आफैलाई म वीर हुँ भन्नेवाला, जो बलि थिए या जो राजाहरू थिए, जो राक्षसहरू थिए, सबैको वीर्यापह, उनीहरूको बललाई नष्ट गरिदिनेवाला हजुर यस प्रकारका बलि हुनुहुन्छ। विजित्य लोके किल दैत्य दानवान, विजित्य लोके अखिल दैत्य दानवान। हजुरले त लोके यो संसारमा रहेका अखिल दैत्य दानवान विजित्य, सबै दैत्यहरूलाई दानवहरूलाई विजित्य जितेर यद राजसूयेन पुरा यजत प्रभु। राजसूय यज्ञ गर्न के गर्नुपर्छ हजुरलाई थाहा छ। सबै राजा महाराजाहरू सबै आफ्ना अधीनमा रहेका हुनुपर्दछ या अधीनतालाई स्वीकार गरेको हुनुपर्दछ। हजुरले पहिलेका सबै दैत्य दानवहरूलाई, त्यो पनि कहाँका, लोके संसारका रहेका, त्यहाँ को कोलाई जित्नुभयो? अखिल, अखिल भनेपछि कुरै समाप्त भयो। सबै दैत्य दानवहरूलाई हजुरले यद राजसूयेन पुरा अयजत प्रभु, हे प्रभु हजुरले त पहिले सबैलाई जितेर राजसूयेन अयजत, हजुरले राजसूयका द्वारा यज्ञ गर्नुभएको हो, अर्थात् राजसूय यज्ञ गर्नुभएको हो।
हिरण्याक्षलाई आफ्नो बलमा बडा घमण्ड छ अनि यहाँनिर वरुणजीलाई उक्साउँदैछ युद्धका लागि। अरे महाराज, हजुर लोकपाल हो, राजा हो, महायशस्वी हो, ठुला ठुला वीर्यवान वीरहरूलाई हजुरले नाश गरिदिनु भएको छ, सबै दैत्य दानवलाई जित्नु भएको छ। अब राजसूय यज्ञ भनेको राजसूय यज्ञ गर्नेवाला सबैभन्दा ठुलो बलि कहलिन्छ, सबैलाई जित्नै पर्छ। अनि हजुरले त दैत्य दानवलाई जितेर राजसूय यज्ञ पनि गर्नु भएको छ। यस्ताले हजुरले मसँग के गर्नुहोस्, युद्ध गर्नुहोस्। अब जे भनेको जे कुरा गरे पनि अन्तिममा भाव यही हो, मसँग युद्ध गर्नुहोस्, युद्ध गर्न आउनुहोस्, यही भाव हो हिरण्याक्षको। जसरी पनि युद्ध गरोस् यो मसँग, यही भाव निकाले है त। हेर्नुहोस्, अब कहिले काहीँ के हुन्छ भने हजुरले समयका अनुसारले विचार गर्नुपर्छ। यो होइन कि मेरा सामुन्ने आयो ल आइज त म युद्ध गर्छु। अरे आफू कमजोर हुनुहुन्छ, हार निश्चित छ, मृत्यु निश्चित छ भने किन ज्यान जोखिममा लगाउनु भाइ? बुद्धि कौशलले त्यसलाई टारिदिनु नि, तत्कालका लागि त कुरा टर्यो। यही कुरालाई हेर्नुहोस् है, श्लोक नम्बर कतिमा पुग्यौँ हामी? 29वामा पुग्यौँ। स एवमुत्सिक्तमदेन विद्विषा दृढं प्रलब्धो भगवान् अपाम्पतिः रोषं समुत्थं शमयन् स्वया धिया व्यवोचदङ्गोपशमं गतावयम्। वरुणजीलाई यस्तो रिस उठ्यो, मारिदिउँ यसलाई यहीँनिर समातेर भनेर। अह, चुप लाग भाइ, चुप लाग। ज्यादा भित्रको रिस पनि कहिले दबाउनु पर्छ, सधैँ रिस निकाल्नु हुँदैन। रिस उठ्यो, यसलाई त यहीँ मारिदिन्छु, यहीँ गाडिदिन्छु, कहिले रिस उठ्छ होइन? तर सबै बेलामा सबै समयमा रिसलाई व्यक्त नगर्नुहोस्। वरुणजीलाई पनि रिस उठ्यो, तर बुद्धिको बल ज्यादा भएका कारणले बुद्धिले निश्चय गर्नुभयो, अह अहिले ज्यादा रिसाउनु उपयुक्त छैन। अब भन्यो, हे भाइ, कहाँ त राजा भनेर युद्धको भिक्षा गर्दै आयो हिरण्याक्षले। वरुणजीले भन्नुहुन्छ, हे भाइ, यो युद्ध युद्ध भन्ने कुरा, यो लडाइँ झगडा, यो म ज्यादा रुचाउँदिनँ भाइ। के भन्नुभयो वरुणजीले? यो युद्ध युद्ध झै झगडा भन्ने कुरा ज्यादा म रुचाउँदिनँ। किन झगडा गर्नु पर्यो, किन लड्नु पर्यो? म त लड्नमा ज्यादा रुचि मेरो छैन। यो लड्ने झगड्ने कुरा त पहिलेदेखि मैले छोडिसके, अब म लड्दिनँ। यो स एवं उत्सिक्त मदेन विद्विषा, स एवं त्यो हिरण्याक्षले यस प्रकारले उत्सिक्त मदेन एकदम मदले उन्मत्त भएको छ, यस प्रकारको विद्विषा, विद्विषा त्यो द्वेषले युक्त भएको जो हिरण्याक्ष छ, दृढम प्रलब्धो, अब उसले एकदमै ज्यादा प्रलब्ध, दृढम प्रलब्ध, ज्यादै उपहास गरेको छ। कसको? भगवान अपामपति, भगवान वरुणको। रोषम समुत्थम, समुत्थम रोषम, रिस त उठ्यो, रोषम समुत्थम समयन, त्यसलाई रोक्नु भयो। समुत्थम रोषम समयन कसरी? स्वया धिया, आफ्ना बुद्धि बलले त्यसलाई रोक्नुभयो। व्यवोचदङ्गो पशमं गता वयं। व्यवोचत यस प्रकारले भन्नुभयो, हे अङ्ग, अङ्ग भन्नाले आदरको सम्बोधन हो। हे दैत्यराज, हे हिरण्याक्ष, हे भाइ, हे प्यारे, उपशमं गता वयं निवृत्ताः, वयं निवृत्ताः, युद्धात् निवृत्ताः, वयं युद्धात् निवृत्ताः, उपशमं गताः। हामी त युद्धलाई छोडिसकेका छौँ। हामीले युद्धादि जो कौतुक छ, यो खेल छ, युद्धको खेललाई छोडिसकेका छौँ। अब एकदम शत्रुका द्वारा उपहास गरियो। वरुणदेव महाराजलाई रिस पनि आयो, तर आफ्ना बुद्धि बलले त्यो रिसलाई शान्त गरिदिनु भयो। अनि भन्नुभयो, हे भाइ, मैले त यो युद्ध युद्ध आदि यति गर्न यो सबै छोडिसकेको हुँ। हेर्नुहोस्, कहिले पनि क्रोध उत्पन्न होला, यो मानव शरीरमा रहेपछि क्रोध पनि आउला। क्रोध किन आउँछ? कहिले विपरीत अवस्था आयो भने क्रोध आउँछ। कुरा बुझ्नुभयो होइन? विपरीत अवस्थामा क्रोध आउँछ। त्यस बेला बुद्धिमान व्यक्तिले सबै कुराको विचार गरेर क्रोधलाई रोक्नु नै सर्वोत्तम कुरा हो, सर्वोत्तम ज्ञान हो। हामीले पढेको, हामीले यो सबै अध्ययन गरेको, यसको फल के हो? यदि हजुरले आफूलाई कुनै बेला रिस उठ्यो, क्रोध उठेर आयो, अनि त्यसलाई हजुरले रोक्न सक्नुभयो। क्रोधले हित गर्दैन, भन्नुहोस् त, क्रोधले हित गर्दैन। गर्छ, हित गर्छ? फेरि भन्नुहोस् त, क्रोधले हित गर्दैन। अर्को भाषा भन्नुहोस्, क्रोधले भलो गर्दैन। त्यसैले क्रोध गर्नु भन्दा पहिले, भन्नुहोस्, क्रोध गर्नु भन्दा पहिले एक छिनका लागि भए पनि विचार गर्नु। यो एउटा ज्ञानै भइहाल्यो भाइ। क्रोध गर्नु भन्दा पहिले एक छिनका लागि भए पनि विचार गर्नु। अनि वरुण देवजीले पनि विचार गर्नुभयो। पश्यामि नान्यं पुरुषात् पुरातनात् यः संयुगे त्वां रणमार्गकोविदम् आराधयिष्यत्यसुरर्षभेहितं मनस्विनोऽयं गृणते भवादृशा। हे भाइ, म त युद्ध गर्दिनँ, हेर, मैले त युद्धबाट सन्यास लिएको हुँ, छोडिसकेँ मैले। तर फेरि तिमीसँग युद्ध गर्नु सबैको बसको कुरा पनि छैन। पुराण पुरुष भगवान हुनुहुन्छ, उहाँले नै तिमीसँग युद्ध गर्न सक्नुहुन्छ, किनकि तिमी रणकुशल छौ, योद्धा हौ। युद्ध किन गर्ने? तिमीले युद्ध किन गर्दैछौ? आफ्ना सन्तुष्टिका लागि। यो सन्तुष्ट कसले गर्ला? जब बराबरीको जोडीदार योद्धा मिल्यो। अब युद्ध गर्छु भन्यो, एकै प्रहारमा ढल्यो, के युद्ध गर्नु, के युद्धको आनन्द आयो? त्यसैले हे दैत्यराज, तिमी पुराण पुरुष भगवानका समीपमा जाऊ अनि उहाँले नै तिम्रो इच्छालाई पुरा गर्नेछन्। त्यसको अर्थलाई हेरौँ। पश्यामि नान्यम् अन्यम न पश्यामि। हे दैत्यराज, म त अरू कसैलाई पनि देख्दिन, हैन? न पश्यामि, म देख्दिन कसैलाई। पुरुषात् पुरातनात्, पुरातनाद पुरुषाद अन्यम अहम न पश्यामि। पुरातन पुरुष भगवान श्री हरिका अतिरिक्त अन्य कुनै पनि मानिसलाई म युद्ध गर्ने वाला देख्दिन। यह संयोगे, यह जसले, संयोगे युद्धमा, संयोगे युद्धे, त्वाम तिमी हिरण्याक्षलाई रणमार्गको विदम। फेरि तिमी कस्ता हो? रणमार्गको विदम, युद्धको जो कला छ यसमा पारंगत भएका, यसमा प्रतिष्ठित ज्ञान भएका, युद्धविद, युद्ध कलामा पारंगत, कोविद भनेपछि विद्वान युद्ध कलाको। फेरि सबैले तिम्रा साथमा युद्ध कहाँ लड्न सक्छन्? आराधयिष्यत्यसुर सभेहितम्। अब यहाँ हे असुरर्षभ आराधयिष्यति, आराधयिष्यति, आराधयिष्यतिको अर्थ हो उहाँले नै सन्तुष्ट पारिदिनु हुनेछ। हे सुरर्षभ, हे असुरहरूका स्वामी, हे दैत्यराज, हे हिरण्याक्ष, यहाँ के भनियो? एहि तम, तम एहि, एहीको अर्थ हो जाऊ। कहिले कहीँ एहीको अर्थ आऊ भन्ने पनि हुन्छ। एही गच्छ, यहाँनिर जाऊ भन्ने भाव। कहाँ? भगवान श्री हरिका समक्षमा जाऊ, उहाँले तिम्रो मनको इच्छालाई पुरा गरिदिनु हुनेछ, सन्तुष्ट बनाइदिनु हुनेछ। आराधयिष्यति, तिम्रो मनोभावनालाई पुरा गरिदिनु हुनेछ। मनस्विनो, मनस्विन, मनस्विन भन्नाले एकदमै तिमी जस्ता मानिसलाई यम गृणते भवादृशा, भवादृशा तिमी जस्ता, यम गृणते जसले प्रशंसा गर्दछन्। अनि बलशाली पुरुषको प्रशंसा पनि त गर्नु पर्यो, अनि प्रशंसा गरेर त्यसै अनुसारले युद्ध पनि त गरिदिनु पर्यो। त्यसैले युद्ध विद्यामा निपुण तिमी छौ, तिमी यस्ताका पासमा जानु पर्यो जसले युद्ध कलाका द्वारा तिमीलाई सन्तुष्ट गर्न सकोस्। अब यस्ता त तिमी जस्ता मनस्वी वीर पुराण पुरुष परमात्मा पुरुषको नै स्तुति गर्दछन्, अतएव एव तिमी पनि श्री हरिका समीपमा जाऊ। अब यो भाव भयो। हेर्नुहोस् 31 नम्बरको श्लोकलाई, 17औं अध्यायको अन्तिम श्लोकलाई हेर्नुहोस् है। तम वीरमारादभिपद्य विस्मयः शयीशसे वीर शयेष्वभिर्वृतः यस्त्वद्विधानामसदां प्रशान्तये रूपाणि धत्ते सदनु ग्रहेच्छया। अरे श्री हरि तम वीरम त वीर हुनुहुन्छ, सर्वशक्तिशाली हुनुहुन्छ। अरे उनका नजिकमा जाने बित्तिकै तिम्रो सब इच्छा पुरा हुनेछ। कोसँग युद्ध गरौँ, कोसँग युद्ध गरौँ, युद्ध गर्ने सारा इच्छा पुरा हुनेछ। अनि तिमी फेरि पृथ्वीमा शयन गर्नेछौ। यसमा ध्यान दिएन हिरण्याक्षले। उहाँका नजिकमा पुगेपछि पृथ्वीमा शयन गर्नेछौ, यसमा ध्यान दिएन। तर भन्नुभयो वरुणजी महाराज, युद्धका मैदानमा पुगेकालाई भुइँमा शयन गर्नेछौ भन्नुको अर्थ के भयो? भगवानले नै मारिदिनु हुनेछ। सुत्नेछौको अर्थ भयो भुइँमा पल्टिनेछौ। भुइँमा कब पल्टिन्छ? युद्धको मैदानमा वीर। अनि तिमी जस्ता दुष्टहरूको उद्धार गर्न नै, सत्पुरुषहरूमाथि कृपा गर्न नै भगवानले अनेक रूप धारण गर्नुहुन्छ। अब कुन रूपमा तिमीलाई भेटिनुहुन्छ? यहाँनिर यो भाव फेरि हेरौँ है। तम वीरम तम वीरम आराद अभिपद्य विस्मय। तम वीरम, तम यस प्रकारका सर्वशक्तिशाली वीर भगवान श्री हरिलाई आराध उनका नजीकमा समीपात समीपमा पुगेपछि आराध एकदमै चाँडो ढिलो नगरिकन आराध समीपमा समीपे शीघ्रम अभिपद्य प्राप्य, अभिपद्य प्राप्य चाँडै त्यहाँ पुगेर विस्मय आफ्नो जो विस्मय छ, अहंकार छ, गर्व छ, त्यसले रहित हुनेछौ। रहित भएर शयिष्यसे तिमी सुत्नेछौ। कहाँ? वीरशये, वीरशये जहाँ वीरहरूले सुत्छन् युद्ध भूमिमा। स्वभिर्वृतः अनि तिम्रा वृतः चारैतिर घेरिएका हुनेछन्। के? स्वभि, स्वभि कुकुरहरू, कुकुरहरू त्यो अन्तिममा मासु लुस्न चारैतिर घेरिएका हुनेछन्। यस प्रकारको यस्त्वद्विधानाम् असतां प्रशान्तये, यस्त्वद्विधानां तिमी जस्ता असतां दुष्टहरूको प्रशान्तये यो दुष्टतालाई शान्त गर्न, प्रशान्तये शान्त गर्न। रूपाणि धत्ते श्री हरि भगवानले अनेक रूप रूपलाई धत्ते धारण गर्नुहुन्छ। किन गर्नुहुन्छ? दुष्टहरूलाई नष्ट गर्न। सदनुग्रहेच्छया सत अनुग्रह इच्छया, सत सज्जनहरूमाथि अनुग्रह गर्ने इच्छाले, सत अनुग्रह इच्छया अनेक प्रकारको रूपाणि धत्ते अनेक प्रकारको रूपहरूलाई धारण गर्नुहुन्छ। यो भावलाई फेरि सुन्नुहोस्। अब यहाँ भनियो कि वरुण देव भन्नुहुन्छ हिरण्याक्ष तिमी उनै आद्य पुरुषका समीपमा जाऊ, श्रीहरिका समीपमा जाऊ। आरात शीघ्रम गच्छ तत्। विस्मय नष्ट गर्व, यो तिम्रो गर्व तिम्रो शीघ्र नष्ट हुनेछ। अनि वीरशये, वीरशयको अर्थ हो रणाङ्गणे, युद्धको भूमिमा श्रीहरिका द्वारा मारिएर वीरशय्यामा शयन गर्नेछौ। भगवानले श्रीहरिले सत्पुरुषहरूमाथि कृपा गर्न, तिमी जस्ता दुष्टहरूको नाश गर्न वराह आदि अनेक प्रकारको रूप आनी वराहादि अवतारान, वराहादि अवतारहरूलाई धत्ते धारण गर्नुहुन्छ। त्यसैले तिम्रा लागि पनि भगवान आफ्नो एउटा रूपलाई तयार गरेर प्रतीक्षा गरिरहनु भएको छ। तिमी जाऊ भगवानका समीपमा, त्यहाँ तिम्रो इच्छा पूरा हुनेछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे हिरण्याक्ष दिग्विजये सप्तदशो पारायण। बोलो कृष्ण भगवान को जय, बोलो वृंदावन बिहारी लाल को जय, बोलो भागवत महापुराण को जय। श्री कृष्ण गोविंद हरे मुरारे, नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। श्रीमद् भागवत महापुराणको तेस्रो स्कन्धको 17औं अध्यायमा हामीले यस विराममा पुगेका छौँ। आजको स्वाध्यायलाई विराम दिन्छु। हजुरहरू सबैको जय हो। शुभ दिन। प्रणाम।